नखोजेको होइन, तपाईहरुलाई थाहा छ। मैले पछिल्लो पटक प्रधानमन्त्री हुँदा र तात्कालीन उपप्रधानमन्त्री तथा गृहमन्त्री हाम्रो सहयोद्धा कमरेड नारायण काजी श्रेष्ठ हुँदा हामीले भ्रष्टाचारका विरुद्ध अभियान छेड्ने जमर्को गरे
फैलिएका मेची महाकाली, सायो फुङ्गा फुलका हामी एउटै माला नेपाल। सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रात बलि स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तरका अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हो। हामीले आर्थिक समृद्धिको नयाँ लडाईँ लड्न खोजेकै हो, तर हामीलाई शक्ति पुगेन। 32 सिट 40 सिटले हामीले पुरै राज्यलाई नेतृत्व गर्ने तागत पुगेन र हामीलाई हटाइयो। यो तपाईहरुलाई थाहा छ। अहिले हामीले यो एकता र एकता सन्देश सभा देशभरि के लागि गर्दैछौँ त भन्दा राष्ट्र अझै पनि सङ्कटमा छ। सम्पूर्ण वामपन्थी देशभक्तहरू मिलेर मात्रै यो सङ्कटबाट नेपाललाई जोगाउन सकिन्छ। सम्पूर्ण देशभक्त, किनकि नेपाल र संसारभरि पनि एउटा कुरा के प्रमाणित छ भने वामपन्थी कम्युनिस्टहरू नै सच्चा देशभक्त पनि हुन्छन्। देशको सबभन्दा बढी माया गर्ने, जनताको सबभन्दा बढी माया गर्ने भनेका पनि वामपन्थी कम्युनिस्ट नै हुन्छन्। त्यसकारण देशको रक्षाको लागि कम्युनिस्टहरूको एकता सबभन्दा ठुलो आवश्यकता हो भनेर यो मुख्य उद्देश्यको निम्ति यो एकताको महाअभियान सुरु गरिएको हो। यदि तपाईहरूलाई चुनाव जित्न मात्रै एकता गरेका हुन् भन्ने परेको छ भने त्यो सत्य होइन। यो राष्ट्र जोगाउनको लागि यो देशमाथि हुन खोजेको वैदेशिक चलखेल र हस्तक्षेप रोक्नको लागि एउटा विशाल तागत चाहियो जनताको, त्यही तागत पैदा गर्नको निम्ति यो एकता गरिएको हो। कमरेडहरू र मित्रहरू, यो कुरा तपाई हामीले जति छिटो जति राम्रोसँग बुझ्यो यो राष्ट्र त्यति राम्रोसँग स्वाधीन पनि हुन्छ, समृद्ध पनि हुन्छ र हामीले समृद्धिको नयाँ यात्रा, सुशासनको नयाँ यात्रा सुरु गर्न सक्छौँ। त्यसकारण म भन्न चाहन्छु, पक्कै पनि यसको मेरो भनाइको के अर्थ होइन भने आउने चुनाव हामीले जित्नु पर्दैन भनेको चाहिँ होइन। हामीले चुनाव त अब जित्यौँ जित्यौँ, चुनाव जित्नु त ठुलो कुरै होइन हाम्रो लागि। अब नेपाली कम्युनिस्ट पार्टीले जस्तो एकता हामीले गरिएको छ, चुनाव त चुनाव मात्रै जितेर पुग्ने भएन। राष्ट्र बचाउनको लागि जनताको बलियो एकता, नयाँ राष्ट्रिय चेतना, नयाँ राष्ट्रिय आन्दोलनको आवश्यकता पर्यो। त्यसकारण एउटा महान राष्ट्रिय आन्दोलन सृष्टि गर्नको लागि हामीले यो एकता र यो एकता मार्फत अगाडि बढ्न खोजेका छौँ। मैले भन्न चाहेको अर्को कुरा तपाईहरूसँग यो रहेको छ र हामी त्यसो गर्न सक्छौँ, हामीले त्यसो गर्नै पर्छ।
नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक एवं नेपाल सरकारका पूर्व प्रधानमन्त्री कमरेड माधवकुमार नेपालज्यू, मञ्चमा आसीन सबै आदरणीय नेता कमरेडहरू, यसैगरी कलाकार मित्रहरू, पत्रकार साथीहरू, शहीद परिवारजन, बेपत्ता परिवारजन, घाइते योद्धाहरू र यो कार्यक्रम सफल पार्नको निम्ति यस प्रदेशका 11वटा जिल्लाबाट आउनुभएका तपाई सबै आदरणीय जनसमुदायमा हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टी सिंह गण्डकी प्रदेश समितिको तर्फबाट तपाईहरूलाई हार्दिक अभिवादन टक्र्याउन चाहन्छौँ। स्वीकार्नुहोस् अभिवादन। आदरणीय जनसमुदायहरू, तपाईँ हामी सबैलाई थाहा छ, हाम्रो उद्घोषक कमरेडले धेरै विषयवस्तुहरू राखिसक्नु भएको छ। अन्य धेरै विषयवस्तुहरू हाम्रो आजको यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि आदरणीय कमरेडहरूले तपाईँहरूको बिचमा राख्नुहुनेछ। नेपाली कम्युनिस्ट पार्टीको यो केन्द्रीय समितिले तय गरेको यो सन्देश सभाका कार्यक्रमहरू प्रदेश स्तरीय, जिल्ला स्तरीय, पालिका स्तरीय हाम्रो जुन खालको समयहरू तोकिएको थियो, जस अनुसार आज हामी गण्डकी प्रदेशमा यो मक्सिरको 14 गते यस सन्देश सभाको चाहिँ आयोजना गरिराखेका छौँ। यस कारणले यस सन्देश सभामा आउनुभएका आदरणीय प्रमुख अतिथि, विशिष्ट अतिथि, सबै अतिथिज्यूहरू र सम्पूर्ण यहाँ उपस्थित जनसमुदायलाई हाम्रो गण्डकी प्रदेश कार्यालयको तर्फबाट स्वागत टक्र्याउँदै मेरो आफ्नो स्वागत मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। हस्त अभिवादन।
समाजको परिवर्तनका गौरवपूर्ण इतिहासको रचना गर्ने ती योद्धाहरू हुनुहोस्।
म आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। त्यसै गरी
विभिन्न आन्दोलनमा जीवन समर्पित गरेका साहसी योद्धाहरू होस्, ती सबैप्रति हामी हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ।
पूर्व सचेतक एवं नेपाली कम्युनिस्ट पार्टीका नेता, पूर्व माओवादी केन्द्रका सचिव कमरेड हितराज पाण्डे कमरेडलाई म आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी पूर्व राज्य मन्त्री एवं स्थायी कमिटिका नेपाली कम्युनिस्ट पार्टी एकीकृत समाजवादी तत्कालीन समाजवादीका स्थायी कमिटी सदस्य कमरेड तुलबहादुर गुरुङलाई, पूर्व संविधान सभा सदस्य तुलबहादुर गुरुङलाई म आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु।
उहाँका राम्रा कुरा ग्रहण गर्न चाहन्छौँ र कुनै कमजोरी भएका छन् भने ती कमजोरीलाई सुधार्ने संकल्प पनि गरिरहेका छौँ। गोर्खा जिल्लाको कुरा गर्ने बित्तिकै
त्यस्तै गरी पूर्व पोलिट ब्युरो सदस्य, नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य एवं गण्डकी प्रदेशका सह इन्चार्ज कमरेड दिलकुमारी पन्तलाई म आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। यसै गरिकन नेपाल कम्युनिस्ट पार्टी, नेपाली कम्युनिस्ट पार्टीका नेता, तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य, तपाईँ हामी सबैका जनप्रतिनिधि पोखरा महानगरपालिकाका प्रमुख कमरेड धनराज आचार्यलाई म आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाली कम्युनिस्ट आन्दोलनका नेता, तत्कालीन नेकपा माओवादी केन्द्रका आदरणीय नेता कमरेड हरि राज अधिकारी, त्यसै गरी पूर्व ग्रहण गर्न राज्य मन्त्री एवं स्थायी कमिटिका नेपाली कम्युनिस्ट पार्टी एकीकृत समाजवादी तत्कालीन समाजवादीका स्थायी कमिटी सदस्य कमरेड तुलबहादुर गुरुङलाई र पूर्व संविधान सभा सदस्य तुलबहादुर गुरुङलाई म आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी पूर्व पोलिट ब्युरो सदस्य, नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य एवं गण्डकी प्रदेशका सह इन्चार्ज कमरेड दिलकुमारी पन्तलाई म आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। यसै गरिकन नेपाल।